नमस्ते। आज हामी यो हप्ता बढेर जान सक्ने सम्भावना भएको एउटा कम्पनी जसलाई चाहिँ मैले आजको भिडियोमा वाच लिस्टमा लिएर आएको छु, त्यो कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ। जुन कम्पनी रहेको छ UNHPL, union hydro power limited. यदि यो कम्पनी तपाईसँग छ भने पनि यो भिडियो हेर्नुहोला, यदि छैन भने पनि तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ। र यो हप्ताको लागि चाहिँ बेस्ट स्टक हुन सक्छ भनेर चाहिँ मैले चाहिँ लिएर आएको छु है त। सुरु गरौँ यसको टेक्निकल एनालाइसिसतिर। यहाँनिर हेर्नुहुन्छ भने जुन यो ट्रेन्ड लाइन छ यसैको आसपासमा चाहिँ सपोर्ट लिएर चाहिँ बढ्दो क्रममा छ भनेदेखि अझै पनि हेर्नुहुन्छ भने कम्पनीको चाहिँ जति बेलासम्म यसले 494 भन्दा बिलो क्लोज दिँदैन त्यति बेलासम्म चाहिँ यसले चाहिँ अपट्रेन्डकै यात्रामा छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। अहिलेको लागि हेर्नुहुन्छ भने यो चाहिँ ट्रेन्ड लाइनको आसपास आएको छ, जुन चाहिँ हाम्रो डिमान्ड जोन हो। यहाँ आइसकेपछि हामी चाहिँ बाई गर्नको लागि हेर्न सकिन्छ भने तपाईँको नजिकको रेसिस्टेन्स भनेको चाहिँ पहिलाको चाहिँ लगभग कतिसम्म हुन्छ भने 554देखि 551सम्मको चाहिँ टार्गेट राखेर चाहिँ यतातिर हामी चाहिँ इन्ट्री गर्न सक्यो। तर एसएल गर्ने एरिया भनेको चाहिँ तपाईँको लगभग 400 तपाईँको कति बिलो भन्दा 94 बिलो लाग्छ भनेदेखि एसएल गरेर चाहिँ निस्किनुपर्ने हुन्छ है त। यसमा बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने मिडल ब्यान्डभन्दा तल नै छ। बोलिङ्गर ब्यान्डबाट चाहिँ हामी त्यस्तो पोजिटिभ रहन नसके तापनि पिभोटबाट हेर्नुहुन्छ भने एस वानमा सपोर्ट लिएर चाहिँ बढ्दो क्रममा छ। अबको लागि हाम्रो 531 पहिलो टार्गेट हुने देखिन्छ भने, तर तपाईँले यतातिर बाई गर्दै हुनुहुन्छ भने यहाँनिरको चाहिँ टार्गेट राखेर भन्दा पनि 554देखि 551को सम्मको चाहिँ हामी टार्गेट राखेर चाहिँ यसमा चाहिँ इन्ट्री गर्दा चाहिँ बेस्ट देखिन्छ है त। यसमा अन्य इन्डिकेटरबाट हेर्नुहुन्छ भने के देख्न सकिन्छ भने आरएसआई हेर्नुहुन्छ भने 46को लेभलमा छ, त्यसले चाहिँ नन ट्रेडिङ जोन भन्छ। र अर्को चाहिँ म्याग्दीको लाइनहरू चाहिँ हिस्टोग्राम चाहिँ नेगेटिभ एरियामा बढ्दो क्रममा छ र चाहिँ तर पनि हामी किन पोजिटिभ रहन सक्छौँ भने तपाईँको चाहिँ जिरो लाइनभन्दा माथि नै म्याग्दीका लाइनहरू भएको कारणले गर्दा त्यति साह्रो डराउनु पर्दैन। र अर्को कुरो चाहिँ हामी चाहिँ सपोर्ट जोनमा पनि छौँ। र तपाईँले के बुझ्नुपर्छ भने यी इन्डिकेटर भनेको चाहिँ ल्यागिङ इन्डिकेटर हुन् होइन। जति बेलासम्म चाहिँ यहाँ चाहिँ हाम्रो क्यान्डल वाइज अथवा चाहिँ यो क्यान्डल स्टिक चाहिँ राम्रो बन्दैन त्यति बेलासम्म चाहिँ यिनीहरूले चाहिँ हामीलाई के गर्छ भने त्यो राम्रो सिग्नल दिँदैन। त्यो कारणले गर्दा तपाईँ चाहिँ वान क्यान्डल बाई गर्न सोचमा हुनुहुन्छ भने पनि भोलिको दिन तपाईँको 516भन्दा माथि तपाईँको चाहिँ अहिले आएको भोल्युमभन्दा यो भोल्युमभन्दा माथिल्लो भोल्युमसहित जान्छ भनेदेखि हामी चाहिँ बाईको लागि हेर्न सकिन्छ। तपाईँ यदि कन्फर्मेसन पाएर चाहिँ मात्र इन्ट्री गर्नुहुन्छ भने, यदि होइन तपाईँ चाहिँ सपोर्ट र रेसिस्टेन्सलाई लिएर चाहिँ आधार बनाएर गर्नुहुन्छ भने यो ट्रेन्ड लाइनको आसपास आउँदै गर्दा हामी चाहिँ बाईको लागि हेर्न सकिन्छ। किनकि जति बेलासम्म यो ट्रेन्ड लाइनलाई चाहिँ मेन्टेन गर्छ हामी चाहिँ यो कम्पनी अप ट्रेन्डमै छ भनेर चाहिँ हामी भन्न सक्छौँ नि त। र अर्को चाहिँ पोजिटिभ कुरा के छ भने एडीमा हेर्नुहुन्छ भनेदेखि यसमा एकुमुलेसन राम्रोसँग देखेको छ। त्यो कारणले गर्दा पनि यो कम्पनीले चाहिँ माथिसम्मको चाहिँ टार्गेट चाहिँ भेट्न सक्ने सम्भावना चाहिँ अधिक छ है त। यो त भयो यसको टेक्निकल चार्ट। यदि तपाईँ यसमा फ्लोर सिट एनालाइसिसबाट हेर्नुहुन्छ भने कुन ब्रोकरको होल्डिङ बढी छ भनेर हेर्नुहुन्छ भने तपाईँको चाहिँ जुन दिन 4/17/2026को दिन यसमा चाहिँ तपाईँको चाहिँ माथिल्लो रेन्जमा कारोबार भएको जम्मा 40% छ भने तलको रेन्जमा कारोबार भएको सङ्ख्या हेर्नुहुन्छ भने 60% छ। र जुन दिन तपाईँको चाहिँ बाहिर साइडतिर हेर्नुहुन्छ भने तपाईँको चाहिँ 35 नम्बर ब्रोकरले चाहिँ धेरै किता किनेको छ र 42 नम्बर ब्रोकरको छ, अनि त्यसपछि तपाईँको चाहिँ 56 नम्बरको छ। भनेपछि सेलर साइडमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ 35ले नै तपाईँको चाहिँ बेचेको छ भनेपछि यसको चाहिँ म्याचिङ किता तपाईँको चाहिँ लगभग 14,000 आसपासमा रहेको देख्न सकिन्छ। म्याचिङ किता यसको कस्तो सेलिङमा कति छ भने एभरेज प्राइस 512 हुँदै गर्दा तपाईँको चाहिँ बाइङ प्राइस यसले चाहिँ 513मा चाहिँ बाई गरेको देख्न सकिन्छ। र अर्को कुरा यसको चाहिँ ब्रोकर होल्डिङबाट हेर्नुहुन्छ भने यसमा चाहिँ मन्थली चार्टमा हेर्ने हो भनेदेखि सबैभन्दा बढी 62 नम्बरको चाहिँ होल्डिङ बढी छ भनेदेखि, र अर्को कुरा चाहिँ हामी यसलाई चाहिँ विकलीमा आएर हेर्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ 80 र 35 नम्बरको चाहिँ होल्डिङ बढी देखियो भनेपछि 62ले चाहिँ बेचेर निस्किएको पनि देखिन्छ है त। यो कारणले गर्दा चाहिँ तपाईँको चाहिँ ब्रोकरबाट चाहिँ त्यति राम्रो चाहिँ ऊ चाहिँ छैन होइन। तर चाहिँ हामी चार्टबाट हेर्नुहुन्छ भनेदेखि चार्ट चाहिँ सपोर्ट नभएको कारणले गर्दा चाहिँ यसमा चाहिँ अलिकति रिस्क लिएर चाहिँ तपाईँको चाहिँ योभन्दा तल जान्छ एसएल गर्ने, यहाँसम्मको चाहिँ टार्गेट राखेर चाहिँ हामी चाहिँ यसमा इन्ट्री गर्न सकिन्छ कि भन्ने कुराले चाहिँ सपोर्ट नभएको कारणले गर्दा वाच लिस्टमा लिएर आएँ। र जाँदा जाँदै म तपाईँलाई के भन्न चाहन्छु भने मैले भनेकै आधारमा तपाईँले कुनै पनि कम्पनी बाई सेल नगर्नु होला, यसलाई एउटा रिफरेन्सको रूपमा मात्र लिएर चाहिँ तपाईँले फर्दर एनालाइसिस गरेर चाहिँ तपाईँले आफ्नो निर्णय चाहिँ आफै गर्नुहोला भन्दै आजको लागि भने भिडियोबाट बिदा हुन चाहेँ। तपाईँको पल शुभ रहोस्। नमस्कार।